गाजल त तिम्रो मेटाइदेऊ न, तिम्रो आँखाको रङ हेर्नु मन छ। सुरिलो त के छ र गीत मेरो ओ।
Hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला गाइज। अहिले चाहिँ हामीहरू हजुर यहाँ बाबुले बोलाउँदैछ, यहाँ देख्न सक्नुहुन्छ। अनि आज चाहिँ बाबु र म मात्रै छौँ। अब मैया छैनन् आज। मैया चाहिँ उता आफ्नो भाउजूसँग उता बजारतिर गएको छन् होइन। उता दिदीको केही सामानहरू किन्न रहेछ, अनि त्यो भएर चाहिँ साथमा गएको छन् होइन। अनि त्यो भएर चाहिँ बाबु र म मात्रै छौँ रुममा। अब आज दिनभरि बाबुसँग बस्नुपर्नेछ, म चाहिँ हेर्नुपर्नेछ है। अनि त्यो भएर अब 2-3 घन्टा चाहिँ हेर्नै पर्छ कम्तीमा। अनि अब कति अब टाइम लाग्छ तिनीहरू होइन। लेडिज मान्छे अब गएको त यताउता गर्दा गर्दै टाइम त लागिहाल्छ होला। गाइज, अहिले चाहिँ म यता दिदीको रुमतिर आएको छु। अनि बाबु पनि यहीँ छ नि त, दिदीको छोरा, अनि उसलाई पनि हेर्नु पर्ने। त्यो भएर के गरिरहेछ भनेर म चाहिँ यता छु। यहाँ बाबुहरू पनि आउँदा आउँदै फुल चुड्न लाग्यो। ए यो बाबु चाहिँ होइन। अनि उता उसको साथी पनि आएको छ खेल्नको लागि। यिनीहरू यो के बल खेलिरहेको छौ अरे रिक्सु? टेबल टेनिस हो? टेबल टेनिसमा तिमी के छौ, फर्स्ट आउँछौ? हो र? टेबल टेनिसमा फर्स्ट आउँछ अरे है गाइज यो। अनि तिमी के आउँछौ? तिमी सेकेन्ड आउँछौ? हो त, अरू ठगी त रहेको छैनौ? हो र, बाबु पनि हेर्नु कुद्दै आइरहेको छ। दादाहरू सँगसँगै उसलाई पनि एउटा बल दिएको छन्, अनि उसले पनि बल समाएर खेलिरहेको छ गाइज है। बाबु पनि उसलाई साथी जस्तो भयो यता आएर, झन् मलाई सजिलो पनि भयो अब, किनभने दादाहरूसँग खेलिरहेको छ। रुममा भएको भए एक्लै हेर्नु पर्थ्यो नि त, गाह्रो हुन्थ्यो मलाई। अब यहाँ दादाहरूसँग ऊ पनि रमाइलो मानेर खेलिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ हो गाइज। अनि ऊ चाहिँ जीवाङ्श होइन, 3 क्लासमा पढ्छ। अनि उसले चाहिँ गाना गाउँछु म भन्दैछ, अनि उसको गाना सुनौँ है त एकछिन। ल लगाइदियो, एकछिन रोक त, एकछिन। ल यो माइक यहाँनिर अड्काऊ। ल ल अब गाउ ल।
गाजल त तिम्रो मेटाइदेऊ न, तिम्रो आँखाको रङ हेर्नु मन छ। बातेको के छ फुकाइदेऊ न, हावाले उडाएको मनपर्छ। नढाका न मुहार सिँगारले, नढाका न मुहार सिँगारले, चन्द्रमामा पनि दाग हुन्छ, चन्द्रमामा पनि दाग हुन्छ। भाग्यमानी सधैँ तिम्रो मुस्कान हेर्न पाउने, ए जे छौ त सोचौ तिमी, त्यही नै हो मलाई चाहिने। जुचन र अँधेरोलाई उज्यालो गराउने, चम्किलो चन्द्रले आँखा, गहिरो समुद्र भए जिन्दगी मेरो, डाँडा थुकाउने तिम्रो हात, सुरिलो त के छ र गीत मेरो, ओ सुरिलो त के।
ल ल ल ल ठिक छ ल है। ल बाबुले गाइदियो ल गाइज होइन, मजाले गाइदियो। कान्छाले गाना कस्तो लाग्यो तपाईँलाई कमेन्ट गर्नु होला है। तर ल यतिको गाउनु भने बेस्ट हो। ल म तिमीलाई मान्छु ल कान्छा है। ल मस्तले गाइदियो ल। जे जस्तो भयो नि गाउनु ठुलो कुरा हो नि त, हो कि होइन? स्वर होला नहोला आफ्नो ठाउँमा छ। अनि मस्त गायो ल, कन्फिडेन्स साथ गायो है त गाइज। एक लाइक ठोकिदिनुहोस् है त यो बाबुको लागि, होइन कान्छा? ए सब्सक्राइब पनि कमेन्ट पनि हो। गाइज यहाँ देख्न सक्नुहुन्छ, यहाँ बाबु हेर्नु त पुरा सुतेर त्यो बल पनि अघि खेल्नको बल फुटाइसक्यो। यहाँ डङलङ्ग पल्टिदियो बाबु चाहिँ हेर्नु त। अनि त्यसपछि हामीहरू चाहिँ यहीँ बसेर गफ गरिरहेको छौँ है कान्छाहरूसँग। बाबु चाहिँ खेल्दै हिँड्दै गरिरहेको छ गाइज। अब चाहिँ हामीहरू आफ्नो रुम जान लागेको है। अनि बाबु चाहिँ त्यो बल समाएरै आएको, अनि बाटोमा खेल्दै खेल्दै हिँडिरहेको छ, देख्न सक्नुहुन्छ। हो आक्का भनेर आ आ गर्दैछ। ल अनि अब चाहिँ हामीहरू चाहिँ रुमतिर जान लागेको गाइज है त। अनि यता बाबुलाई अब त्यहीँ घरै बसिराख्नु, कहीँ नजानु भनेर आएको छ गाइज। बाबु र म चाहिँ रुममै बसिरहेको छौँ। उताबाट आएर हामीहरू चाहिँ यहीँ बसिरहेको छौँ। बाबु पनि मस्त खेलिरहेको छ। बाबुलाई अघि मैले एकछिन उसको खाना पनि, हजुर उसको खाना तताएर अनि त्यसपछि लिटो बनाएको थियो, लिटो त्यो तताएर चाहिँ मैले बाबुलाई खुवाइदिइसकेको छु। अनि बाबु पनि मस्त खेलिरहेको छ, देख्न सक्नुहुन्छ। यहाँ गाडी खेलाइरहेको छ, मस्त खेलिरहेको छ। हामीहरू चाहिँ रुममा छौँ, मैयाहरू अझै आएको छैन। अनि अब 2 घन्टा, 2-2.5 घन्टा भइसक्यो होला मैयाहरू गएको पनि, आएको छैनन् अझै। मम्मु आयो भनेर गाइज बाबुले चाहिँ चिनिसक्यो। यहाँ देख्न सक्नुहुन्छ, यहाँ झ्यालबाट बाहिर हेर्दैछ मम्मुहरू आयो भनेर। मम्मु खोइ त? ओ सामान ल्याइछु छोरो। खै मम्मु खै? ओ माइजू हो, माइजू। खै मम्मा खै? माइजूलाई मम्मा खै भन, मम्मा खै? यहाँबाट हेर्दैछ, झ्यालबाट हेर्दैछ। यहाँ देख्न सक्नुहुन्छ मम्मुहरू आयो भनेर झ्यालबाट हेर्दै खुसी भएको हेर्नु न, भर्खर आयो मैयाहरू। ल अनि यहाँ मोमो आयो भनेर झ्यालबाट हेरेको कि त्यहाँबाट हेर्दैछ गाइस। ल मैयाहरू पनि भर्खर आयो है। अनि ल अब बाबु अझ बाहिरतिर जाँदैछ, देख्न सक्नुहुन्छ बाहिर जानु लाग्छ बाबु। ल आऊ, ल जाने, ल हिँड हिँड। ओए बिस्तारै बिस्तारै बिस्तारै। ए डाइपर त ठुलै ल्याएछ त अनि। 750को एकैचोटि ल्यायो? 74वटा। ए ठिकै छ त, घरिघरि किन्नुभन्दा। अनि तरकारीहरू पनि ल्याएर आएछ त अनि। भर्खर आयो मैयाहरू चाहिँ सामानहरू ल्याएर आएछ है। अनि यहाँ दिदीले अझ के फोड्दै हुनुहुन्छ, के हो चप्पल? ए रिक्सनलाई के ल्याएछ है मलाई चाहिँ? आमामा मलाई ए मोजा पो
100 रुपियाँको 3 जोडी अरे।
100को ए तेरि यहाँ भिडियोमै भनिदियो यार।
के भयो त अनि?
खास यो ब्रान्डेड नै हो गाइस मोजा चाहिँ होइन, तर यिनीहरू चाहिँ सस्तो पाउने ठाउँमा गएको थिएँ कि उता इन्डिया नाका होइन, बोर्डर बजार गएको थिएँ, त्यो भएर सस्तोमा पाएको। मोजा चाहिँ राम्रो छ है गाइस, 100को तिनवटा भए पनि मोजा चाहिँ राम्रो छ है। यहाँ देख्नुहुन्छ तरकारी पनि ल्याएर आएको छ यिनीहरूले। यहाँ केराउहरू यो 150को? ए अनि ब्रान्डेड हो नि, नाइकको अनि ब्रान्डेडमा 150मा पाइन्छ। यहाँ गोबी तरकारी सब बोकेर आएको छ, यहाँ देख्न सक्नुहुन्छ।
100 रुपियाँको 2.5 किलो।
100 रुपियाँको 2.5 किलो यो? हेर्नु यहाँ केराउ 100 रुपियाँको 2.5 किलो अरे के?
50 रुपियाँको 2.5 किलो।
ल फुलकोपी 60को 2.5 किलो, 50को।
50
ल हेर्नु त गाइस, अनि यति सस्तो पाउँछ। अनि यो मटर दाना यो तपाईँको कतिको अरे यो? कतिको 2.5 किलो अरे? 100को 2.5 किलो। हेर्नु त अनि यो मटर केराउ। अनि यहाँ नेपालमा, हाम्रो नेपालमा चाहिँ 100 रुपियाँ किलो छ। अब त्यहाँ 100को 2.5 किलो पाउँछ। अनि त्यही भएर मैयाहरू उतातिर गएको थिएँ बोर्डर बजारतिर होइन, अनि सामानहरू ल्याएर आएछ। बाबुको लागि डाइपर चाहिँ ठुलै ल्याएछ है। हेर्नु त, ए यत्रो डाइपर ल्याएर आएछ। ल ठिक छ, बाबुले नि खान लागेको हो, निकाल्छ त्यसले त, बाना बाना। भोक लाग्यो दिदी? गाइस यहाँ देख्न सक्नुहुन्छ बाबु मस्तले सुतेको छ अहिले होइन। अब अहिले साँझ पक्ष सुत्यो क्या बाबु। अब दिनभरि अब मामु चाहिँ उता गएको नि त बजारतिर है, अनि त्यो भएर सुतेन, मसँग अब खेल्यो दिनभरि यताउता होइन, अनि त्यो भएर सुतेन दिउँसो, नत्र दिउँसो सधैँ सुत्ने हो। त्यो भएर चाहिँ अब उसलाई अहिले निद लाग्यो, अहिले साँझमा सुत्यो हो। अब मामु नगएको कारणले गर्दाखेरि चिसो हेर्नु न, चिसो भएर कपडा नसुकेर यहाँ यसरी ल्याएर यसरी सुकाएको छ यहाँ रुममा। अनि बिहानमा उयो बाहिर लैजाऊ होइन, घाम लाग्दैन, अलिअलि बाहिर लग्यो, फेरि उतिखेर ल्यायो भित्र राख्यो। चिसोमा के गर्नु अब, म्यानेज त गर्नु परिहाल्यो। अनि त्यो भएर यस्तै छ गाइज। ओके गाइज, आजलाई भिडियो पनि यति नै। भिडियो कस्तो लाग्यो लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। नेक्स्ट भ्लगमा फेरि भेटौँला। आजलाई बाई।